किन बनाउने?
यो चाहिँ नि रामचन्द्र गुठीको जग्गामा मापदण्डको गरी घर बनाएर बस्ने मान्छे उहाँ
यहीँ किन बनाउने? ल कैसे ऊ किन किन कराउने आएको अब? ल उहाँले बोल्नुहोस्, म बोल्दिनँ है।
चाहिँ नि यो सब यो जडै उहाँ हो।
उहाँले बोल्नुहोस्, उहाँले बोल्नुहोस्, उहाँले जी
यहाँको यो निर्माण कामको सबैको चाहिँ बिथनी जड हो, किनभने उहाँ महल बनाएर बस्नु भएको छ, त्यसको आय स्रोत खानु भएको छ, अनिखेर यहाँ फुर्ती गर्नुहुन्छ, आफ्नो कमाइ आफ्नो घरमा लैजानु, देउता
होइन मलाई ल
पनि छ वडा सदस्य
आफ्नो गएर बस्नु।
हो
यो बालेन युग हो, यो पार्टीहरूको चाहिँ चम्चा बसेर यो गर भने गर्नु त्यो गर्ने होइन।
त होइन, त्यो त इम्पोसिबल।
समन्वय गरेर अगाडि बढ्नु पर्यो भने के गर्नु पर्यो?
हाम्रो तर्फबाट समय हुनै सक्दैन, हामी अदालत जान्छु। अब कानुनी पछि खोज्नु त हो नि।
महानगर गर्नुपर्ने सुधार सबै गर्छ बालेनजीको नेतृत्वमा। हामी वडा अध्यक्ष हौँ, 32 जना वडा अध्यक्ष उहाँको साथमा छौँ।
अहिलेलाई चाहिँ काम रोक्नु होइन, तपाईँहरूको के के समस्या हो हामीसँग सल्लाह गर्नुहोस्, पुरातत्व विभागसँग भन्नु पर्यो।
वडाका जनप्रतिनिधिहरू साँठगाँठमा नगडी नारायणको खेल चलखेल भएको छ।
राम्रो काममा सम्पदा संरक्षणमा पार्टी सार्टी लात।
यो काम सबै बात संस्कृति संरक्षण गर्नलाई कसैसँग यो महानगर डगमगाएर हिँड्दैन।
29ले छोड्या भवन छ, नारायण चौर छ, त्यहाँ किन बनाउने? यी किन बनाउने?
अर्काको घर कब्जा गरेर चाहिँ के अरे धर्म गर्न पाइन्छ, अर्काको घर कब्जा गरेर मूर्ति ल्याएर राख्न पाइन्छ। योभन्दा आतङ्क अरू के खोज्ने हो? यसको लागि महानगरपालिका जस्तो कदम चाल्न तयार छ, किनभने यो धर्म संस्थाको पनि संरक्षण गर्छ, मन्दिरको पनि संरक्षण गर्छ, यो दिल्ली बजारको शान मानलाई पनि कायमै राख्छ।
बालेन्द्र कहाँबाट आएको म?
के हुनु पर्यो त यहाँ?
यो त पहिला होइन खास यो पहिला जस्तो यो भजन मण्डली हुनुपर्छ होइन, अरू चाहिँ ओपन जग्गा छोडेर यसो गार्डन जस्तो बन्नुपर्छ।
पहिला जस्तै टहरा भएर भजन सजन गर्ने हो कि के हुनु पर्यो यहाँ?
तर कुनै पनि कस्टमा वडा भवन बन्नुहुन्न। किन भन्नुहुन्न भने वडा भवन कस्तो डाउ हेर्नुहोस् न उहाँहरूको। यो 10 पुस्ता अगाडि छोड्या जग्गा बाउबाजेले अहिले जग्गाको जुन महत्त्व बढेपछि भूमाफियाहरू हुन्छ नि, ती संलग्न भएर वडा अध्यक्षसहित त्यसमा इन्भल्भ भएर यसलाई अगाडि बढाउनु खोजेको हो।
होइन, उहाँले भनिराख्नु भएको छ 95% जनताहरू यसको समर्थनमा छ अरे।
प्लिज होला, सेमै होला, म छैन, एकजना छैन नि।
ए अँ
अब रह्यो यो गर्न खोजेको हो। अब मैले भन्नु खोजेको के भने यहाँ किन मिलोमतो छ भने शङ्का गर्छ भने आजभन्दा 50 वर्ष अगाडि किन दाबी गरेन?
अँ
यो फेरि पुरातत्वमा गइसक्यो, 157 वर्ष त त्यो त्यहाँ रेकर्डै छ, हेर्नुहोस् है म देखाउँछु।
1924 स्थापना भएको।
त्यस कारणले यसमा प्रष्ट छ, यहाँ चाहिँ यो दालमा कुछ काला है भन्ने कुरो, मिलोमतो छ भन्ने कुरो। अब यिनीहरूको मनसाय के भने वडाबाट हेर्नु, हामीले कर तिरेर बजेट नगरपालिकाबाट ल्याउने, कति ल्याउनु थाहा छैन, मैले हेरेको छैन यो। अब यसमा बालेनजीले दिएको छ, म यो हेरेर यहाँहरूले भन्नु होला।
त्यसपछि टेन्डर स्वीकृति भयो, त्यसपछि कार्य पुरा सम्पन्न गरेर हामीले चाहिँ 2.5 महिना पहिले चाहिँ यसको काम गर्न ठेकदारलाई दिन खोज्दा यहाँ धेरै बहुमत जनताले चाहिँ राम्रो भनेर स्वागत गर्नुभयो, एक दुई घरले चाहिँ विरोध गर्नुभयो। कारण के छ भन्दाखेरि उहाँका श्रीमतीहरू यो अहिले एउटा के भगवान् भन्ने चाहिँ भगवान्को चाहिँ नि यहाँ जबरजस्ती कब्जा गरेर बस्नु भएको छ। अर्काको घरमा स्वीकृति छैन, दर्ता संस्थाको दर्ता छैन, अनि घर कब्जा गरेर चाहिँ यहाँ कसै भित्र बस्न चाहिँ यो हाम्रो राज्य हामीले चाहिँ गर्ने भनेर चाहिँ
अध्यक्षज्यू रोकेँ मैले। जुन अहिले हामीले देखिरहेको छौँ टहरा, त्यो नक्सा पास पनि छैन, स्वीकृति छैन, कब्जा गरेर बसिरहेको हो।
छैन, के पनि छैन। र त्यो बनाएको चाहिँ कसले भन्दाखेरि जग्गा धनीले आफूले बनायो, तर यो संस्थाले चाहिँ जबरजस्ती कब्जा गर्यो, कब्जा गरेर चाहिँ बसेको हो।
ए
अनि बिना नापदण्ड बनेको टहरा, बिना बसेको घर, त्यस्ता चाहिँ महानगरपालिकाले चाहिँ खाली गर्दै आएको छ। मठ मन्दिर संरक्षण गर्छ र महानगरको दायित्व मठ मन्दिर संस्कृति परम्परा बचाउने जोगाइराख्ने हो। त्यो महानगर गर्न तयार छ, त्यसलाई चाहिँ फुलफिल महानगर गर्छ। तर कसैले अहिले यो वडामा धेरै घरहरू चाहिँ बिना नक्सा बिना नापदण्ड बनाएर राखेको चिज छ। महानगरको नीति छ, त्यसलाई सबै चाहिँ तयारी पारेर राख्ने। तैपनि महानगरले कसैको घाँस बास नउठाउने हिसाबले के अरे जनतालाई कसैले नै असर नपर्ने चिज साह्रो के यसलाई चाहिँ नि मन्दिरको वरिपरिको चिजलाई चाहिँ यसलाई निर्माण गरेर सौन्दर्यकरण गरेर स्वच्छ सफा नगर, स्वच्छ सफा मन्दिर कम्पाउन्ड राख्ने चाहिँ हाम्रो परम्परा अनुसार कायम राख्नको लागि हामीले यो कार्य गरिरहेका छौँ।
जस्तो उहाँ जसले घर जग्गा धनीले दिनुभयो मन्दिर संरक्षण गर, त्यो जग्गा पनि उपयोग गर भन्नुभयो, त्यहाँ टहरा बन्यो।
त्यो उपयोग गर भनेर दिएको।
तर अहिले त त्यहाँ धार्मिक क्रियाकलापै हुँदो रहेछ।
अब त्यो चाहिँ यस्तो हुन्छ नि, धर्म भनेको गुठी संस्थान के को लागि दर्ता गरे, पुरातत्व के को लागि राखेको, धर्म संस्कृति जसले पनि गर्न पाउँछ। कसैले धर्म गर्छ भने आफ्नो जग्गामा मन्दिर बनाऊ, त्यसमा चाहिँ घर बनाऊ, त्यसको संरक्षणको लागि चाहिँ पुँजी राख।
देखाउँछु,
जग्गा धनीहरूले खाली गरिदिनु पर्ने भनेर वडामा गएको भनेर वडा अध्यक्षज्यूले बोलिराख्नु भएको छ फेरि।
म त्यही त भन्दैछु, वडा अध्यक्षले पनि त्यस्तो गर्नु हुन्छ र हुन्न भन्ने तपाईँहरूले निर्णय गर्नु पऱ्यो। अब पत्रकारहरूले पनि उसले भनेर हुन्छ, उसको बाबाले किन दाबी गरेन? यो अहिले आएर मात्रै दाबी गर्नुपर्छ।
अहिले आएर दाबी गर्नु, रुख बस्नु र काग बस्नु र रुख ढल्नु, चरा बस्नु र रुख ढल्नु एकैपल्ट भएन। अहिले आएर चाहिँ नि यो बडा र यिनीहरू मिलामत छ भने प्रश्न भएन। यो मामलामा को हुँदैन, कल्पना गर्नु तपाईँ आउनु त दुई चारजना नहोला, ए यस्तो गर्नु होला मन्दिरको भने यसमा त यो डेफिनेटली चल्केट छ। त्यस कारण यसमा चाहिँ विशेष तपाईँहरूले निगरानी गरेर तपाईँहरूले यो म्यासेज दिनुपर्छ।
ल भनिदिनुहोस् आज अब किन वडा भवन बन्नुहुन्न, यहाँ किन यहाँ भजन मण्डली बन्नुपर्छ, ठ्याक्कै भनिदिनुहोस् आज जनतालाई।
यस नम्बर 1 वडा भवन किन भन्नुहुन्न भने यहाँ दुईवटा साइकल अडाउनु पनि ठाउँ छैन, नम्बर 1। नम्बर 2मा वडा भवन भएपछि हेर्नुहोस् सार्वजनिक ठाउँ हो, जस्तो मालपोत हुलाक, यहाँ माथि 5 तलाबाट के के फोहोर फाल्छ मन्दिरको प्राङ्गणमा सबै फोहोर हाल्नुभयो, कसैले थुक्ला, कसैले मुत्ला, कसैले कागज फाल्ला, यो गर्नुहुन्छ।
वडा कार्यालय बनाएपछि फोहोर फाल्छन् भन्ने हो तपाईँको भनाइ?
जो पनि एउटा हो, त्यही मात्र हो, not all in all my
हल्ला पनि भयो सार्वजनिक जग्गामा।
त्यसकारण यो सरासर गलत हो।
यो त कस्तो भन्नुभयो, जस्तो अहिले महानगरले त सडक पनि चिटिक्क बनाइरहेछ भन्छन्, उसैले फोहोर फाल्ला त फेरि भोलि दिनमा मन्दिरमा?
फेरि कुरा महानगरले हामी भोजला आज कस्तो पत्रकार तपाईँ, कति कुरा मलाई सोध्नु भयो, त्यो आन्सरै मिलेन तपाईँको क्वेसनै मिलेन। मैले के भने यहाँ सार्वजनिक स्थान भएपछि म पनि आउँछु, तपाईँ पनि आउँछु, उहाँ पनि आउँछु, फोहोर सोहोर फाल्छ, कसलाई रोक्ने? त्यो पो भने नगरपालिकाले सफा गरिरहेछ नि।
जस्तो सर
एक मिनट, अर्को एउटा कुरा, नगरपालिकाले अहिले जस्तो हेर्नु स्कुलको सब भड्काइदियो, यता स्कुलको सब भड्काइदियो, यो त अझ मन्दिरको जग्गा पुरातत्वमा यो ऊ भइसकेको छ। यो यसरी नगरपालिकाले बल प्रयोग गरेर भड्काउनु हुन्छ? ल हेर्नुहोस्, तपाईँलाई यहाँ कागज प्रमाण छ, कागज प्रमाण छ। ल यो पुरातत्वले स्टे अर्डर गरिरहेको छ, है नभड्काउनु हाल्ने भनेर, यो पनि भड्काइदियो।
बुझौँ संक्षेपमा कि यहाँ जुन जग्गा तपाईँहरूलाई दिइने वचन थियो र तपाईँहरूको एउटा एग्रिमेन्ट पनि भयो होला, सम्झौता पनि भयो।
भयो, भयो,
सम्झौता अनुसार अब तपाईँहरूले यो मन्दिर परिसर अथवा यो मन्दिरको रेखदेखको लागि होइन, सबैको लागि तपाईँहरूले यहाँ जुन भवन बनाउन लाग्नु भएको छ त्यसको लागि यो खाली गरिँदैछ।
सबै हामी महानगरले गर्छ। यो खाली गरिँदैछ यो। हजुर
तर यति धेरै नगर प्रहरी आउनुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
होइन, यहाँ जब ढुङ्गा मुढा गरेर मान्छेको ज्यान खतरामा पऱ्यो नि त, ढुङ्गा मुढा लौरोले त बालगोपाल महर्जन भन्ने व्यक्ति लगायतले चाहिँ यहाँ ढुङ्गा मुढा गरेर लौरो लिएर आएर मान्छेलाई काम गर्न रोक्यो।
ढुङ्गा मुढै भयो यहाँ।
आजकल त्यो भएको
र त्यो
बालगोपाल कारणजित रे।
भनेको अब यहाँ भवन जुन कहिलेसम्म बन्छ? टेन्डर गइसक्यो।
यो त सबै भएर टेन्डर 2 महिना 2.5 महिना ढिला भइसक्यो बनाउनलाई।
सम्पदा संरक्षणमा पछि हट्दैन महानगर भन्ने एउटा यो पनि हो। यसरी अगाडि सरेर भए पनि, रिस्क लिएर जोखिम लिएर भए पनि सम्पदा संरक्षणमा चाहिँ अगाडि बढ्छु भन्ने हो।
संरक्षण पनि गर्छ, यो यहाँको सौन्दर्यकरण गर्छ, वडाको शान पनि कायम गर्छ।
त्यो जुन अब तपाईँहरूले भवन बनाउँदै हुनुहुन्छ त्यहाँ के के हुन्छ विशेष गरी?
त्यो घरमा तपाईँको के हुन्छ, एउटा ज्येष्ठ नागरिक कक्ष हुन्छ। यहाँ दिल्लीबार भनेको बौद्धिक व्यक्तित्व ठुला ऐतिहासिक महाकवि देवकोटा, भीमनीति तिवारी, बालकृष्ण सम, के अरे हरिहर शास्त्री जस्ता विज्ञ जन्मेको ठाउँ हो। यहाँ बडा गुर्जु मूल पुरोहित बस्ने ठाउँ हो यो। दिल्लीबारको भत्र भलाद्मी बसेको चाहिँ यो भत्र ठाउँमा चाहिँ यो लाथालिङ्ग गत 30औँ वर्षदेखि यो भातभुङ्ग लाथालिङ्ग थियो। गत हामी पहिलोचोटि चुनाव लिएर यो बार लगायौँ, त्यसपछि यो मन्दिरको संरक्षण गऱ्यौँ, सुधार गऱ्यौँ। अब यहाँ एउटा चाहिँ भवन एउटा चाहिँ स्वास्थ्य केन्द्र कक्ष, ज्येष्ठ नागरिक कक्ष अनि महाकवि देवकोटाको एउटा चाहिँ प्रतिष्ठा चाहिँ बनाएर अनि केही कोठामा चाहिँ वडा प्रशासनको काम गर्ने नियतले यो चाहिँ बिल्कुल पर्यटकीय हिसाबले, संस्कृति हिसाबले संस्कृतिमय झल्किने घर बन्दछ र त्यसै अनुसार यो मठ मन्दिरको सुरक्षा गर्ने अठो चाहिँ वडा महानगरको सम्पदा विभाग र वडाको समन्वयमा हामी गरिरहेछौँ।
सम्पदा संरक्षणमा महानगर अहिले उग्र भएर लागेको छ।
लाग्छ, त्यो गर्दै गर्छ। यहाँ त यति महानगरले त यति आदेश गरेको छ, नापदण्ड विपरीत गर। तपाईँलाई भनेको छु, यो घर छ नि, यो घरले यहाँ एक्सिडेन्ट भइरहेछ। अब महानगरले त्यो घरको क्षतिपूर्ति दिएर त्यो घर पनि भगाउँछ, दिएर भगाउनु पर्छ।
क्षतिपूर्ति दिएर मुआब्जा दिएर।
किन अर्का घर त्यसै भगाउनु त पाइएन नि। क्षतिपूर्ति दिएर यो भएन भने यहाँ दिनको एकचोटि एक्सिडेन्ट हुन्छ, यत्रो मोड छ, गाडी चाहिँ यहाँ हिँड्न पाउँदैन। त्यहाँ पहिला चाहिँ भगाउनु खोज्दा अदालतबाट चाहिँ स्टे अर्डर लिएर आयो। अहिले घरधनीले भन्छ क्षतिपूर्ति दिनुहोस्, म दिन्छु भनेको छ। अब महानगरले त्यो घर पनि भगाउँछ क्षतिपूर्ति दिएर। अनि नापदण्ड विपरीत बनाएका घरहरू त्यो पनि अब के गर्छ नगरपालिकाले, त्यो सोध्नुपर्छ त्यो कुराहरू।
भनेपछि मेयर साहबको सम्म पनि कुरा पुगेको थियो, मेयर साहब पोजिटिभ हुनुहुन्छ यो विषयमा?
होइन, गैर नियमित कारण मान्छेले चाहिँ काहीँ अन्याय गर्यो, जबरजस्ती नापदण्ड विरोध गर्यो भने त त्यसको लागि बालेन जन्मेको हो क्या यहाँ। यो बालेन युग हो। यो पार्टीहरूको चाहिँ चम्चा बसेर यो गर्यो भने गर्यो, त्यो गर्ने होइन।
होइन, तपाईँ पनि पार्टीबाट निर्वाचित हुनुभयो अध्यक्षज्यू।
यति यहाँ हो, म पार्टीको प्रतिनिधि हो, म पार्टीको प्रतिनिधि हो। तर म के भन्छु भने यो के अरे लापरवाही चाहिँ हुनु हुँदैन।
पार्टीका जनप्रतिनिधिहरू चुनिएर गएपछि जनताले दिएको म्यान्डेट अनुसार काम गर्नुपर्छ। पार्टीको आदेश इसारामा होइन, जनताको र महानगरको भलाइको लागि, त्यसको राम्रोको लागि काम गर्नुपर्छ। त्यसको लागि जो जति वर्ष कार्य आदेश दिएर आउन जनताले त्योभन्दा बढी हामी केही गर्न पाउँदैन। अब अहिले केही व्यक्ति भन्दाखेरि तपाईँको चाहिँ हामीले प्रक्रिया पुर्याएर कसैको स्वीकृति नबनाउन लागेको घर एक दुईजनाको व्यक्तिको लागि रोक्ने कुरा त आउन थिएन होला।
पक्कै पनि।
त्यस कारणले चाहिँ जब अहिले पुरातत्व आयो, उहाँहरूको पत्रको जवाब हामीले चाहिँ महानगर के अरे वडाबाट महानगरबाट कहाँबाट दिनुपर्ने दिन्छौँ। त्यसपछि प्रक्रिया मिल्दैन भने त्यो आफ्नो ठाउँमा छ। तर यदि यहाँ भवन बनेन भने पनि यहाँ कसैको के अरे कब्जा गरेर कसैलाई टहरा बनाएर मन परे गर्न चाहिँ दिँदैन होला वडाले।
भनेपछि यो कब्जा गरेको थियो।
कब्जा गरेको छ जम्मै यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा चाहिँ पाँचवटामा ग्रुपले कब्जा गरेर कसले क्लब भनेर खोल्ने, कसले चाहिँ के खोल्ने, कसैले चाहिँ के धर्मको भजन कीर्तन गर्ने, के गर्ने, अर्को निजी जग्गामा बिना चाहिँ कब्जा गर्न पाइन्छ। उनीहरूको उजुरी चाहिँ हामीसँग छ, हाम्रो यसलाई खाली गराइदिनु पर्यो भन्ने छ। अनि महानगरको दायित्वभित्र आउँछ यो।
पक्कै पनि।
हामीले प्रक्रिया पुरा गऱ्यौँ, प्रक्रिया पुरा गरेर काम गरेर सुरु गरेर आज होइन 5 दिन पहिलेदेखि हामी काम गरिरहेछौँ। आज छैटौँ दिनमा मात्र यहाँ अवरोध भएको हो।
काठमाडौँ महानगरलाई चाहिँ कहिले दिएको हो यो जग्गा?
यो चाहिँ भयो एक वर्ष भयो। एक वर्ष भयो।
एक वर्ष भयो। यो मन्दिरको लागि चाहिँ दान भनौँ अथवा मन्दिरको लागि दिएको चाहिँ कहिले?
एक वर्ष दान होइन, यो मठ मन्दिरको संरक्षणसहित त्यहाँ घर बनाउने हो र उनीहरूलाई चाहिँ हामीले केही दिनुपर्ने चिज दिन्छौँ, लेबी दिन्छौँ। अनि जहिले चाहिँ नेपाल सरकारको कानुनले यो चाहिँ पास गर्न मिल्छ त्यतिखेर यो घर जग्गा काठमाडौँ महानगरपालिका नाउँमा पास हुन्छ।